मुलुकमा दिनानुदिन कोरोना संक्रमणको दर उच्च बनिरहँदा सरकारले आज राति अथवा भदौ 3 गतेको राति 12 बजेबाट भदौ 10 गतेसम्म अर्थात् एक हप्ताको लागि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू गर्ने भएको छ। यो निषेधाज्ञा यति कडाइ हुनेछ कि मर्निङ वाक गर्न समेत पाउने छैन र पत्रकारहरूको हकमा समेत निकै कम संख्यामा मात्र हिँड्न दिइनेछ। यो कुरा अब म यहाँहरूलाई विस्तृत रूपमा जानकारी गराउन गइरहेको छु। निषेधाज्ञामा के के गर्न पाइन्छ, के के गर्न पाइन्न, यी सबैको जानकारी म यहाँहरूलाई दिँदैछु। काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम बढेसँगै स्थानीय प्रशासनले बुधबार रातिदेखि निषेधाज्ञा लागू गर्ने भएको छ। बुधबार रातिदेखि भदौ 10 गतेसम्म एक साताका लागि निषेधाज्ञा लागू गरिएको हो। यस अवधिमा अत्यावश्यक बाहेक सर्वसाधारणको आवत जावतलाई पनि निषेध गरिएको छ। घर बाहिर निस्कँदा अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुका साथै भौतिक दूरी समेत कायम गर्नुपर्नेछ। अत्यावश्यक बाहेकका अन्य सबै सेवा तथा व्यवसाय बन्द हुनेछन्। सार्वजनिक तथा निजी सवारी साधन बन्द रहनेछन्। आज बुधबार रातिदेखि लागू हुने निषेधाज्ञामा के के गर्न पाइन्छ, के के गर्न पाइन्न अथवा के के निषेध, के के खुला। सर्वसाधारणको आवत जावतलाई प्रशासनले पूर्ण रोक लगाएको छ। औषधि, खाद्यवस्तु तथा अत्यावश्यक वस्तु र सेवाको खरिद बाहेक अन्य काममा ननिस्कन आग्रह गरिएको छ। अत्यावश्यक बाहेक अन्य व्यापार व्यवसाय सञ्चालनमा पनि रोक लगाइएको छ। अत्यावश्यक सामग्री, स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मी बाहेकका अन्य निकायले प्रयोग गर्ने सवारी साधन उपत्यका प्रवेश गर्न पनि रोक लगाइएको छ। यस्तै निजी तथा सार्वजनिक सवारी साधन सञ्चालनमा पनि रोक लगाइएको छ। तर औषधि, इन्धन, तरकारी, फलफुल, विद्युत, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन, अस्पतालमा आउन जान र मृत्यु संस्कारमा सहभागी हुनका लागि प्रयोग गर्ने सवारी सञ्चालन गर्न भने पाइनेछ। सरकारी कार्यालयका कर्मचारीलाई पनि बिहान 9 बजेदेखि 10:30 बजेसम्म र बेलुका 3 बजेदेखि 5:30 बजेसम्म मात्र आवागमनको व्यवस्था गरिएको छ। प्रशासनले नित्य पूजा बाहेक अन्य सबै मेला, महोत्सव, जात्रा सञ्चालन लगायतका सम्पूर्ण गतिविधिमा रोक लगाएको छ। सरकारको निर्णयले रोकिएका शैक्षिक संस्था, मनोरञ्जन स्थल लगायतको बन्द यथावत नै रहनेछ। स्थानीय प्रशासनका अनुसार बैंकिङ सेवा लगायत विभिन्न निकायले विद्युतीय माध्यम वा न्यूनतम कर्मचारीबाट सुरक्षा मापदण्ड अपनाई आवश्यक सेवा प्रवाह गर्नुपर्ने जनाएको छ। यो खबर मैले पहिलो पोस्टबाट लिएको हुँ। मर्निङ वाक निस्किए पनि कारबाही। काठमाडौँ उपत्यकामा तपाईँ बिहिबारदेखि मर्निङ वाक वा अरू कुनै अत्यावश्यक नभएको काममा निस्कँदै हुनुहुन्छ, एकैछिन त हो त्यहीँ पर पुगेर आइहाल्छु नि भनेर निस्कने सोच बनाउनु भएको छ। यदि त्यसो गर्नुभयो भने तपाईँ कारबाहीमा पर्न सक्नुहुन्छ। रातिदेखि लागू हुने निषेधाज्ञाको आदेश अनुसार यसपालि भने प्रहरीले अत्यावश्यक बाहेकका गतिविधिमा खुबै कडाइ गर्नेछ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले भने मर्निङ वा इभिनिङ वाक जान्छु भन्ने सोचेर ननिस्किनुहोस्, संक्रामक रोग ऐन 2020 अनुसार कारवाही हुन्छ। उक्त ऐनमा आदेशलाई अवहेलना गर्ने व्यक्ति उप 1 महिनासम्म कैद वा रु 100सम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। त्यस्तै यो ऐन अन्तर्गत अधिकृत व्यक्तिलाई काममा बाधा पुर्याउनेलाई 6 महिनासम्म कैद वा रु 600सम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। कोभिड-19 को संक्रमण फैलिँदै गएकाले यसअघि बन्दाबन्दीमा अपनाइएको सहजीकरण समेत यसपालि हुने छैन। कुनै सवारी पास समेत जारी गरिने छैन। त्यसैले बन्दाबन्दी भन्दा बुधबार राति 12 बजेदेखि लागू हुने निषेधाज्ञाको आदेश थप कडा हुनेछ। यसअघि उपत्यकामा कुनै दिन पनि बढी जोखिम भएको थिएन। यसपटक दैनिक 100 भन्दा बढी संक्रमित देखिन थालेको र अस्पतालमा शय्याको समेत अभाव हुन थालेपछि उपत्यकामा महामारीको अवस्था रहेकाले कडाइ गर्नुपर्ने अवस्था आएको नेपाल प्रहरीले जनाएको छ। प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक कुबेर खडायतले प्रशासनको निर्णय अनुसार महानगरीय प्रहरी कार्यालय मार्फत आवश्यक ड्युटी खटाउनेदेखि तयारीका सबै व्यवस्थापन गरिएको जानकारी दिए। आदेश पालनमा कुनै कसर बाँकी नराख्ने उनले बताए। उपत्यकाका 3 जिल्लाका प्रजिअको मंगलबारको बैठकले आज रातिदेखि लागू हुने गरी अत्यावश्यक बाहेकका सबै गतिविधिमा निषेधको आदेश जारी गरेको छ। राति 12 बजेदेखि अत्यावश्यक बाहेकका गतिविधि गर्न पाइने छैन। उक्त आदेश यही भदौ 10 गतेसम्म लागू हुनेछ। संक्रामक रोग ऐन 2020 को दफा 2 तथा स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3 बमोजिम काठमाडौँ उपत्यकामा लागू हुने गरी उक्त निर्णय गरिएको हो। अत्यावश्यक रूपमा मानिस घरबाट निस्किए कारबाही हुनेछ। सार्वजनिक तथा निजी सवारी साधन समेत निस्कन पाउने छैनन्। यसपालि खाद्यान्न, औषधि जन्य बाहेकका ढुवानी समेत रोकेको प्रजिअ दाहालले बताए। अत्यावश्यक सेवा तथा वस्तु बाहेकका अन्य सबै प्रकारका व्यापार व्यवसाय सञ्चालनमा रोक लगाइएको छ। अत्यावश्यक सामग्री लगायतका मालवाहक ढुवानीका सवारी साधन, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी मात्रै सञ्चालन हुनेछन्। काठमाडौँ उपत्यकाभित्र सवारी प्रवेशमा पनि निषेध गरिएको छ। जिल्लाभित्रका सबै प्रकारका निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधन समेत सञ्चालन गर्न पाइने छैन। कोभिड-19को संक्रमण जोखिम नियन्त्रण तथा त्यसको रोकथाम, उपचार तथा व्यवस्थापन सम्बन्धी कार्यमा खटिने व्यक्तिले आधिकारिक परिचय पत्रको आधारमा आवत जावत गर्नुपर्नेछ। आवश्यक सेवा भनी नतोकिएका तर नियमित सेवा प्रदान गर्नुपर्ने अन्य कार्यालयमा आउन र जानुपर्ने राष्ट्र सेवा कर्मचारीका हकमा सम्बन्धित कार्यालय वा निकायले न्यूनतम कर्मचारीको संख्या निर्धारण गरी कार्यालयले जारी गरेको फोटो सहितको परिचय पत्रको आधारमा बिहान 9 बजेदेखि 10:30 बजेसम्म र बेलुका 3 बजेदेखि 5:30 बजेसम्म आवागमन गर्न पाउने व्यवस्था गरिएको ललितपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले बताए। त्यसबाहेक अन्य सवारी साधन सञ्चालन गर्न पाइने छैन। सवारी साधन सञ्चालनको लागि पूर्व अनुमति आवश्यक नपर्ने भनी तोकिएका अत्यावश्यक वस्तु वा सेवा अन्तर्गत पर्ने औषधि, खाद्यवस्तु, इन्धन, खाना पकाउने ग्यास, तरकारी, फलफुल, दुध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टिन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन, अस्पताल जाने आउने बिरामी, मृत्यु संस्कारका लागि अनिवार्य रूपमा सहभागी हुनुपर्ने कामका लागि प्रयोग गर्ने सवारी साधन भने सञ्चालन गर्न पाइनेछ। पत्रकारका लागि के व्यवस्था छ भन्ने जिज्ञासामा सकेसम्म न्यून सङ्ख्या हुने गरी आफ्नो परिचय पत्रका आधारमा सहजीकरण गरिने काठमाडौँका प्रजिअ दाहालले बताए। अत्यावश्यक उपभोग्य वस्तु वा सेवाको आपूर्तिमा कृत्रिम अभाव सिर्जना गर्ने, मूल्य वृद्धि गर्ने, जम्माखोरी गर्ने वा लुकाउने वा सहज आपूर्तिमा अवरोध गर्नेहरू उप कडा कारबाही गरिनेछ। आदेश उल्लङ्घन गरे कडा कारबाही हुने चेतावनी दिइएको छ। यो खबर हामीले राससबाट लिएका हौँ। दर्शकवृन्द, यसअघि सरकारले चैत्र 11 गतेबाट लकडाउन सुरु गरेको थियो र झन्डै 4 महिना पछाडि अर्थात् साउन 6 गतेको राति 12 बजे पछाडि अर्थात् साउन 7 गतेबाट औपचारिक रूपमा लकडाउन अन्त्य भएको थियो। लकडाउन अन्त्य भनेर पुरै रूपमा खुला होइन, धेरै खुकुलो बनाइएको थियो। तर अहिले कोरोनाको सङ्क्रमण दिनानुदिन उच्चतम बिन्दुमा बढिरहेको छ। मङ्गलबार अर्थात् हिजो भदौ 2 गते नेपालमा सर्वाधिक एकै दिन 1016 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको थियो। सरकारको आधिकारिक तथ्याङ्कलाई आधार मान्दा हालसम्म नेपालमा 28,938 जना सङ्क्रमित भइसकेका छन्। तीमध्ये 17,700 निको भएर घर फर्किएका छन् र हालसम्म कोरोनाबाट 120 जना नेपालीको मृत्यु भएको छ। अहिलेसम्म नेपालमा 5,54,388 जना मानिसहरूको कोरोना परीक्षण भएको छ। विश्वको तथ्याङ्कलाई हेर्ने हो भने अहिलेसम्म 2,23,91,247 जना मानिस कोरोनाबाट सङ्क्रमित भएका छन्। तीमध्ये 1,51,21,518 जना निको भएर घर फर्किएका छन् भने 7,85,969 जनाको मृत्यु भएको छ। दर्शकवृन्द, मुलुकमा दिनानुदिन कोरोना सङ्क्रमणका दर उच्च बिन्दुमा पुगिरहँदा एक हप्ता निषेधाज्ञा गर्ने सरकारको निर्णयलाई यहाँले कसरी लिनुभएको छ? यो आवश्यक थियो वा थिएन अथवा विकल्प के हुन सक्छन्? आफ्ना मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि छुट्टिन चाहन्छु। हस्त धन्यवाद।